यसलाई मैले रेकर्डिङ सेसनमा राखेको छु। बरु दर्शक कम्प्युटर्स नमस्ते सर भन्नुभएको छ, नमस्ते सबैजना, नमस्ते। एकमुष्ट विषयवस्तु सेसन सुरुवात गरौँ हामीले। महत्त्वपूर्ण टपिक छ आजको हाम्रो विषयवस्तु सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था छ। यो टपिकको हामीले पुच्छरमा हेऱ्यौँ भने सिलेबसको लास्टमा कानुनी व्यवस्था सम्बन्धी सामान्य जानकारी लिनुपर्ने छ भनिएको छ। यद्यपि मैले जति सक्दो तपाईँहरूलाई सबै जानकारी दिन प्रयास गरेको छु र यसमा पढ्ने तरिका सहित अगाडि बढ्छौँ हामीले। सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था अन्तर्गत यसका केही प्रस्तावनामा उल्लेखित गरिएका विषयवस्तुहरू भनेर लेखिएको छ। जस्तो के के विषयवस्तुहरू उल्लेख गरिएको छ प्रस्तावनामा, त्यो कुराहरू तपाईँलाई मैले सेयर गरेँ। यसमा राज्यका काम कारबाहीको बारेमा उल्लेख गरिएको छ, लोकतन्त्रको बारेमा, खुल्ला सरकारको बारेमा, पारदर्शिताको बारेमा उल्लेख गरिएको छ प्रस्तावनामा। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामा अन्य कुराहरू सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचनाको बारेमा, नागरिकको पहुँचको व्यवस्था, नागरिकप्रति जवाबदेही र जिम्मेवार सरकारको व्यवस्था, संवेदनशील सूचनाको संरक्षण गर्ने कुरा र नागरिकहरूको जानकारी पाउने, त्यसलाई सुसूचित भन्छ, सुसूचित हुने हकलाई संरक्षण गर्ने कुराहरू उल्लेख गरिएको छ। कहिलेकाहीँ हामीलाई प्रश्न आउन सक्छ, प्रस्तावना उल्लेख गरिएका विषयवस्तुहरू अथवा प्रस्तावनाको बारेमा लेख्नुहोस् भनेर आयो भने हामीले यी कुराहरूलाई लेख्नुपर्छ। यहाँ मैले तपाईँलाई 5-7 वटा लाइनमा लेखिदिएको छु, लामो लामो वर्डहरू पनि छन्। जस्तो राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही जिम्मेवार सरकार बनाउन, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँच अभिवृद्धि गर्न, संवेदनशील महत्त्वपूर्ण सूचनाको संरक्षण गर्न र नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्न। लेख्दाखेरि लामो लेखियो, यसमा केही पनि लेखिएको छैन, यसलाई हाइलाइट गर्न सक्नुहुन्छ हजुरहरूले। लोकतान्त्रिक शासन प्रणालीलाई अवलम्बन गर्न। जब लोकतन्त्र हुन्छ तब सरकार खुल्ला हुन्छ, पारदर्शी हुन्छ, यस्ता शब्दलाई हामीले हाइलाइट गर्छौँ। खुल्ला पारदर्शी सरकार हुनु भनेको सरकार जवाबदेही छ, जिम्मेवार छ भन्ने शब्दहरू आउँछ। त्यसपछि आम नागरिकलाई पहुँच हुन्छ सूचनामा, यो हाम्रो परिभाषा पनि पर्छ अहिले एकछिनपछि, यसो परिभाषा नै हामीले भन्न सक्छौँ। पहुँच अभिवृद्धि गर्न भन्छौँ हामीले यसलाई। त्यसपछि सूचना, संवेदनशील सूचनाको संरक्षण गर्न, गोपनीयताको हक यहाँ आउला। त्यसपछि सूचनाका सीमाहरू आउँछ र नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्न, सूचित हुने जुन अधिकार छ हाम्रो त्यसलाई संरक्षण गर्न यसरी शब्दमा लेख्न पर्ने हुन्छ। सेकेन्ड स्टेपको पढाइमा हामीले प्रस्तावना उल्लेख गरेका विषय के छन् भन्ने बित्तिकै लोकतन्त्र छ सर। जब लोकतन्त्र हुन्छ खुल्ला सरकार हुन्छ, खुल्ला सरकार भनेकै पारदर्शी सरकार हो, जवाबदेही सरकार हो, जिम्मेवारी सरकार हो। त्यसपछि सूचनाको हकको परिभाषाले हामीले पढ्छौँ, त्यो परिभाषाबाट नै एउटा दुईवटा लाइन रहेछ, पहुँचको कुरा छ, सूचनाको संरक्षण गर्ने र नागरिकको सुसूचित हुने हकलाई पनि संरक्षण गर्ने छ भनेर हामीले बुझ्न जरुरी छ है त। यो हामीले प्रस्तावना कुराहरू भनिसकेपछि अगाडि बढेँ म। सूचनाको हकको केही व्यवस्था भने मैले के हो परिभाषा, के अर्थ हो, कि अन्य कुरा अहिले पछि भन्छु मैले। सूचनाको हक सम्बन्धि 2064 दफा 2 अनुसार सूचनाको हक सम्बन्धी कानुनी कुराहरू उल्लेख गरिएको छ। यो पनि राख्नुको अर्थ तपाईँलाई सिलसिलेवार पढ्न सजिलो होस् भनेर हो। सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनु पर्दछ र सो शब्दले हेर्नुहोस् है, कानुनी परिभाषा भन्यो भने हामीलाई सूचनाको हक सम्बन्धि ऐन 2064 बमोजिम परिभाषित गर्नुहोस् भन्यो भने यसो कुरा यसरी लेख्न सकिन्छ कि सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनु पर्दछ। कति सजिलो, सार्वजनिक महत्त्वको हुनु पर्यो, त्यो सार्वजनिक निकायमा रहनु पर्यो र हामी गएर माग्ने र पाउने, जब माग्छौँ अनि पाउँछौँ त्यो अधिकारलाई सम्झिने हो, सम्झनु पर्दछ र सो शब्दले भनेर यसमा लिखित मात्रै भन्न सक्छौँ, तर धेरै लामो छ। सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वडा कार्यालय हुनसक्छ, गाउँपालिका हुनसक्छ, मालपोत, जिल्ला प्रशासन कार्यालय, मन्त्रालय, विभाग, जुनसुकै सरकारी कार्यालय हुन्छ त्यहाँ लेखेको निर्णय हुनसक्छ, लिखत सामग्री हामीले गएर माग्न पाइयो। 2 नम्बरमा अब हामीले त्यसको फोटोकपी लिनेवाला छैनौँ, लिखित सामग्री हामीले जस दोस्रो नम्बर हेर्छौँ हामी त्यसको काम कारबाहीको अध्ययन अवलोकन गर्ने कुराहरू आउँछ। सार्वजनिक निकायमा निकायको काम कारबाहीको कस्तो छ अवस्था अध्ययन गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ हामीले, हामीलाई रोक्न पाइनेवाला छैन। 3 नम्बरमा त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, मन पर्यो भने हामीले फोटोकपी पनि लिन सक्छौँ हामीले, त्यो पनि प्रमाणित प्रतिलिपि, उसलाई सही गराएर छाप हानेर उसको आधिकारिक उसले दिएको पनि क्लियर, आफूले लिएको पनि क्लियर हुनुपर्छ। अर्को नम्बरमा छ सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्न भन्छौँ हामीले। कुनै सार्वजनिक निर्माण कार्य भइरहेको छ, कुनै भवन भइरहेको हुनसक्ला, अन्य कुरा भइरहेको होला, त्यो पनि हेर्न पाउँछ हामीले, भ्रमण गर्न पाउने, त्यसलाई अवलोकन गर्न पाउने हुन्छ। र कुनै सामग्रीको प्रमाणित नमुना लिन, त्यसको ड्रइङ डिजाइन हुनसक्छ, त्यसको नमुना पनि हामीले लिन सक्छौँ। र अन्तिममा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार सबैलाई जनाउँछ भन्यो भने कुनै यन्त्रमा राखिएको छ भने जस्तो त्यो डिभाइसबाट हामीले लिन सक्छौँ, पेन ड्राइभबाट, हार्ड डिस्कबाट, कसरी हुन्छ हामीले यन्त्र टु यन्त्र पनि लिन पाइन्छ। अहिले हामीले त्यसको कार्यविधि सूचनाको हक, सूचना प्राप्त गर्ने कार्यविधि दफा 7 मा पढ्छौँ, त्यहाँ पनि यो लाइन लेखिएको छ, जुन स्वरूपमा राखेको सूचना छ उही स्वरूपमा प्राप्त गर्ने अधिकार हो हाम्रो भनेर हामी त्यहाँ कार्यविधि पनि पढ्छौँ। यद्यपि अब हामीले परिभाषा लेख्दाखेरि कहिलेकाहीँ झुक्क्याएर आउन सक्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 ङ अनुसार त नभन्ला, सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था अनुसार यसको परिभाषा उल्लेख गर्नुहोस्, परिभाषित गर्नुहोस् भन्यो भने यो शब्द लेख्नु पर्छ। सुरुको लाइनको परिभाषा, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने प्लस पाउने, मगन्ते हुनु पऱ्यो, एकछिन माग्नु पऱ्यो, माग्न बित्तिकै उसले दिन्छ, पाउनु पऱ्यो। त्यस्तो अधिकारलाई सम्झिनु पर्छ। के के माग्दा के के पाइन्छ, कतिपय अवस्थामा त्यसको लिमिटेसन सीमा पनि हुनसक्छ। अहिले म पढाउँछु हजुरहरूलाई। सूचनाको हक सम्बन्धि 2064 दफा 3 को उपदफा 3 मा सूचना दिन नमिल्ने व्यवस्था गरिएको छ। हो, त्यो बाहेक देखाएको भनेर हामीले लिखत सामग्री हुनसक्छ, अध्ययन अवलोकन हुनसक्छ, त्यसलाई प्रमाणित प्रतिलिपि हुनसक्छ, भ्रमण अवलोकन गर्न मिल्ला, त्यसको पनि प्रमाणित प्रतिलिपि लिन मिल्ला। लास्टमा जुन यन्त्रमा राखिएको छ सोही यन्त्रमा पनि प्राप्त गर्न मिल्छ भनेर हामीले सजिलै भन्न सकिन्छ है त। अब कस्तो सजिलो भइदियो भन्दाखेरि हामीलाई अध्ययन गर्न, अब देखाएको सूचनालाई सम्झाउनु पर्दछ जस्तै भनेर लिखत सामग्री हेर्छौँ, अध्ययन गर्छौँ, अवलोकन गर्छौँ, यसो मन पर्यो फोटोकपी गरेर लान्छौँ, यसरी शब्दमा ल्याउने। सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री पहिला अध्ययन गर्छौँ, त्यसको अवलोकन गर्छौँ, शब्द शब्दमा आएको छ है साथीहरू। लिखत सामग्री हुनसक्छ, अध्ययन अवलोकन, मनपर्छ प्रमाणित प्रतिलिपि, तिनवटा शब्द एकै शब्दमा आयो, लेखिएको कुरा लिने। चौथो नम्बरमा यसो निर्माण भइरहेको ठुलो बिल्डिङ हामीले घर भवन सम्झ्यौँ, त्यसको गएर यसो हेर्न सक्छौँ हामीले, भ्रमण गर्ने, भ्रमणपछि अवलोकन, भ्रमण अवलोकन गर्ने, त्यो पनि हामीलाई मन पर्यो, त्यसको हामीले केही डिजाइन लिनु पर्यो, त्यसको केही ड्रइङ के छ, डिजाइनिङ के छ त्यसको होइन, के छ अब त्यो सम्बन्धी कुराहरू प्रमाणित प्रतिलिपि त्यसको पनि लिन मिल्यो। माथि लेख सामग्री लिएका थियौँ, अहिले हामीले स्थलको भ्रमण वा अवलोकनको लिन खोज्यौँ। लास्टमा कुनै पनि स्वरूपमा राखिएको सूचना यन्त्र मार्फत, यन्त्रमा राखिएको छ दिन मिल्दैन, यन्त्रमा डिभाइसमा छ, पेन ड्राइभमा छ, फोटोकपी गर्न मिल्दैन भने चाहिँ पेन ड्राइभमा दिनुहोस् हामीलाई, it's okay. यसरी हामीले कानुनको परिभाषा लेख्छौँ है त। अब तपाईँहरूलाई बल्ल मैले यो सुरुवात गरेँ यसमा, यो लाइनलाई मैले त यसलाई कन्ट्रोल तल ल्याउँछु है त। ओके, ल अब हाम्रो विषयवस्तु के हो? सूचनाको हक सम्बन्धी केही व्यवस्था पढ्छौँ। यहाँ सूचनाको हक पढ्नमा के पढियो? दुईटा महत्त्वपूर्ण टपिक पढियो। प्रस्तावनामा उल्लेख गरेका कुराहरू शब्दमा लोकतन्त्र, खुल्ला पारदर्शी, जवाबदेही, जिम्मेवारी, पहुँच, संरक्षण, सुसूचित हुने कुराहरू पढियो। कानुनी परिभाषा के छ भन्दाखेरि माग्ने र पाउने अधिकार हो। सो शब्दले भने लिखित सामग्रीको अध्ययन अवलोकन प्रमाणित प्रतिलिपि, कुनै यो निर्माण भइरहेको कार्यको अवलोकन, अध्ययन अवलोकन गर्ने, भ्रमण गर्ने, त्यसको पनि प्रमाणित नमुना लिने। त्यो लास्टमा जुन यन्त्रमा राखेको छ सोही यन्त्रमा प्राप्त गर्ने। यसरी हामीले यहाँसम्म कुराहरू पढ्यौँ। अब सूचनाको हक अब सुरुवात भयो हाम्रो पढाइ। त्यो भनेको बेसिक ब्याकग्राउन्ड थियो, जग थियो, खम्बा थियो, अब हाम्रो स्टार्टिङ भयो है त। सूचनाको हक भनेर यहाँ केही इन्भर्टेड कुमाले बन्द गरिएको छ, अक्सिजन अफ डेमोक्रेसी लेखिएको छ। यो टपिकबाट प्रश्न आयो भने सूचना भनेको सामान्य कुरा होइन, अक्सिजन अफ डेमोक्रेसी हो है, लोकतन्त्रको प्राण हो, लोकतन्त्रको प्राणवायु हावा हो भनेर भनियो।
दोस्रो नम्बरको कोटेसनमा control the corruption feeling the good governance भनेर लेखिएको छ। यो भनेको के भन्दाखेरि यो सूचनाको हक सूचना माग्ने र पाउने अधिकारले ती सूचना दिने निकायबीच सार्वजनिक निकायहरूलाई कन्ट्रोल the corruption, त्यहाँ हुन सक्ने सम्भावित अनियमितता, दुरुपयोग र भ्रष्टाचारको नियन्त्रण गर्न सक्छ, जसले गर्दा आम नागरिक शासन पद्धति सबैमा के हुन्छ त भन्दाखेरि फिलिङ the good governance भनेर हामीले लेखेको छौँ परिभाषाको लाइनमा है साथीहरू। नलेखे पनि हुन्छ, यद्यपि यतिसम्म लेख्दाखेरि राम्रो हुन्छ। अब पहिलो परिभाषा लेखियो यसमा, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने अधिकार हुनेछ। हो, माथि सूचनाको हक सम्बन्धी 2064 को दफा 2 को ङाले पनि भनिसकेको छ, नागरिकलाई तपाईँ हामीलाई कुनै पनि सार्वजनिक निकायमा गएर सूचना माग्ने र पाउने अधिकार हुनेछ भनेर धारा 27 ले भनेको छ। यो भनेको संवैधानिक परिभाषा, संविधानमा लेखेको परिभाषा लेखौँ हामीले। यद्यपि यसमा दुईटा कुरा भनिएको छ, माग्ने र पाउने अधिकार हो भनिएको छ, तर माग्दैमा पाइन्न है साथीहरू भनेर तर्काइदिएको छ। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनेर त्यसमा पुच्छरमा लेखिदिएको छ। कतिपय महत्त्वपूर्ण सूचनाहरू कानुनले माग्न नमिल्ने भनी तोकिएका सूचनाहरू, जसलाई सूचनाको हकको सीमा भन्छ, अहिले छुट्टै प्रश्न बन्छ, त्यस्ता सूचना दिन कसैलाई बाध्य पारिने छैन भनेर यो संवैधानिक परिभाषा धारा 27 को लेखियो पहिला। त्यसपछि साधारण परिभाषा यहाँ लेखिदिन्छु। लोकतान्त्रिक शासनमा नागरिकले आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने व्यवस्थालाई, हेर्नुहोस् है साथीहरू, कुन शासन प्रणालीमा सूचना माग्दाखेरि पाइन्छ? निरङ्कुश शासन प्रणाली, सैनिक शासन प्रणाली सूचना माग्न जाने भने गोली खाइन्छ, गोली पाइन्छ। यो लोकतान्त्रिक शासन भएको कारणले गर्दा सूचना माग्ने, पारदर्शिता, सूचना दिने व्यवस्था गरिएको हुन्छ। लोकतान्त्रिक शासनमा नागरिकले आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने व्यवस्थालाई संविधानत सुनिश्चित गरिएको हुन्छ। भर्खर धारा 27 मा गरिएको कुरा यहाँ लेखियो, यसमा घुमाएर हान्यो यसले। लोकतन्त्रमा माग्ने पाउने अधिकार हुन्छ जुन संविधान त व्यवस्था गरिएको हुन्छ भन्ने कुरा हो। डाइरेक्टली मौलिक हकको धारा 27 मा छ, तर हामीले राज्यका नीति निर्देशक सिद्धान्त पढ्दाखेरि पनि राज्यको नीति अन्तर्गतको केमा छ भन्दाखेरि एक धारा 51 को खमा पनि हामीले पढ्न पाउँछौँ। हामीले त्यसमा दुईटा शब्द छ, चौथो र पाँचौँ लाइनमा सार्वजनिक निकायलाई अथवा सञ्चार माध्यमलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाउने कुराहरू, पारदर्शी, उत्तरदायी, जन विश्वास कायम गर्ने, जनसहभागिता कायम गर्ने भन्ने कुरा त्यो पनि पढ्छौँ हामीले। यद्यपि धारा 27 लाई मानौँ हामीले। संविधानमा व्यवस्था गरिएको हुन्छ, नागरिकको त्यस्तो नैसर्गिक अधिकारलाई सूचनाको हक भनिन्छ भनेर भनियो, जुन मौलिक कानुन व्यवस्था गरिएको कुराहरू भयो। अर्को एउटा इङ्ग्लिस वर्डबाट परिभाषा बनाइएको छ, यसलाई गाह्रो नमानिकन पढिदिनु होला। छुट्टा छुट्टै टुक्रा टुक्राबाट पनि यसका क्वेसनहरू पनि बन्न सक्छन् या हाम्रो एन्सर बन्न सक्छ। Right to information RTI is the, यो भनेको के हो भन्छ, माथि कोटेसन बनाएको शब्द आयो पहिलो पहेँलो हाइलाइटमा है, अरेन्ज कलरमा छ, अक्सिजन अफ डेमोक्रेसी, त्यो मात्रै हामीले कोटेसन बनाएका थियौँ माथि। दोस्रो लाइनको control the corruption feeling the good governance, नियन्त्रण गर्ने भ्रष्टाचारको र सुशासनको अनुभूति गराउने, यो शब्द पनि माथि हाम्रो के थियो, कोटेसन थियो। लास्टमा एउटा शब्द मात्रै थपियो, इस्टाब्लिस, यसले स्थापना गर्छ। The accountability and transparency of governance, शासन प्रणालीलाई सरकारलाई उत्तरदायी र पारदर्शिता प्रवर्धन गर्दछ भनेर कस्तो राम्रो परिभाषा आयो। यद्यपि हाम्रा परिभाषा धेरै छन्, संवैधानिक परिभाषा, कानुनी परिभाषा, सामान्यतया परिभाषा र यो अङ्ग्रेजी परिभाषा, चारवटा परिभाषा भयो। जान्नुहोस्, केही पनि खेर जानेवाला छैन। कतै निष्कर्ष लेख्छौँ, कतै बिचका स्टार्टिङ पोइन्टमा लेख्छौँ हामीले, कुनै सुरुवात परिभाषा नै लेख्नुपर्ने हुन्छ। त्यसैले यतिसम्म जान्दा हामीलाई फाइदा हुन्छ है। Right to information is the oxygen of democracy, त्यहाँ ब्रेक लगाउनुहोस्, कमा लगाउनुहोस्, control the corruption feeling the good governance, त्यहाँ एकछिन वेटिङ गरेर त्यसलाई याद गर्नु। Establish the accountability and transparency भनेर भनिदिनुहोस्, अफ गभर्मेन्ट र गभर्नान्स इङ्ग्लिस परिभाषा पनि सक्यो, यो पनि जान्नै पर्छ हजुरहरूले है, कहाँ कहाँ चाहिन्छ अहिले पछि भन्छु म। कुनै परिभाषालाई सूचनाको हकका सीमा लेख्नुहोस्, यो लेखेर लेख्न सक्यो। सूचनाको हकको उद्देश्य के हो, सूचनाको हकको मुख्य उद्देश्य भनेको यो हो भनेर यिनी कुरा लेखेर अन्य कुरा अन्य भनेर लेख्न सकियो, अथवा निष्कर्षमै लेख्न सकियो हामीले। सूचनाको हकले र डेमोक्रेसीलाई अक्सिजनको रूपमा, control the corruption feeling the good गभर्नान्सको रूपमा र लगायत सरकार र शासन प्रणालीलाई एकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ, लेख्न पनि पाइयो।
पढेपछि लेख्न पाइन्छ हो। यसरी हामीले याद गर्नु पर्ला है त हजुरहरूले। अब सूचनाको हकलाई व्यवहारमा उतार्न एवं पारदर्शी तथा उत्तरदायी बनाउन, नागरिक मैत्री बनाउन, पाहुना मैत्री बनाउन यस कानुनी व्यवस्था सूचनाको हक सम्बन्धि ऐन 2064 र नियम 2065 जारी भई कार्यान्वयनमा आएको छ भनेर भनिएको छ। यसलाई के भनेको? सूचनाको हकलाई पाहुना मैत्री बनाउन। पाहुना भनेको के हो? पारदर्शी, उत्तरदायी र नागरिक मैत्री बनाउनु। सूचनाको हक पनि पारदर्शी हुनु पर्यो, नागरिक मैत्री हुनु पर्यो, जवाबदेही हुनु पर्यो भन्ने कुराहरू यसमा आयो। हिजोको बेलुकाको हामीले फिडब्याक सेसनमा यो प्रश्न राखेको थिएँ मैले, सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेर है। अब यसमा लास्टमा एउटा क्वेसन छ, यसमा सेकेन्ड लास्टमा लाइन छ, सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने कामका लागि राष्ट्रिय सूचना आयोगको गठन गरिएको छ, जुन विक्रम सम्वत 2065 मा हामीलाई थाहा छ है। यो कुरा पनि त्यहाँ हामीले कतै सम्बोधन गर्न सकिन्छ, लेख्दा राम्रो। लास्ट परिभाषा, अब परिभाषित गर्दैछु मैले यसलाई पूर्ण रूपले। सूचनाको हक लोकतन्त्र, मानवाधिकार, दिगो विकास र सुशासनको मेरुदण्ड हो, आधारशिला हो। यसले सभ्य समाजको निर्माण गर्दै पारदर्शी, उत्तरदायी एवं नागरिक मैत्री, पाहुना मैत्री तथा भ्रष्टाचार रहित समाजको मार्ग दिशाबोध गर्दछ। एकदम राम्रो शब्द छ यो, भनेको हाम्रो डाइरेक्ट भन्न सक्छौँ हामीले, निष्कर्षमा यो लेख्न सकिन्छ है साथीहरू। यसलाई हामी निष्कर्षमा डाइरेक्टै लेख्न सक्छौँ। सूचना हक भनेको लोकतन्त्रको कुरा आयो, मानवाधिकारको कुरा आयो, दिगो विकासको सुशासनको कुराहरू आयो होइन, त्यसको पनि एउटा मेरुदण्ड र आधारशिला आयो। यसले सभ्य समाजको निर्माण गर्दै पारदर्शी सुशासन, पारदर्शी, उत्तरदायी एवं नागरिक मैत्री, जसलाई पाहुना मैत्री भनिन्छ, सुशासनको परिभाषा थियो यो, पाहुना मैत्री शासन सुशासन भनेका थियौँ, त्यो कुरा यहाँ आयो। तथा भ्रष्टाचार रहित समाजको मार्ग दिशा बोध गर्दछ भन्ने हामीले यसरी परिभाषालाई धेरै लाइनबाट गर्छौँ है त। अनि अर्को हाम्रो स्लाइडमा छ, यसमा शीर्षकमा राखिएको छ सूचनाको हक सम्बन्धि ऐन 2064 को उद्देश्य वा सूचनाको हकको उद्देश्य भन्यो। सूचनाको हक सम्बन्धि ऐन 2064 तोकेर पनि यसको उद्देश्य सोध्न सक्यो वा हामीलाई अन्य उद्देश्य पनि तोक्न सक्यो। यो सूचनाको हकको उद्देश्य भनेको हामीले प्रस्तावना कुरा हो, हामीले सुरुमा जे पढेका थियौँ यो प्रस्तावना उल्लेख गरिएका कुराहरू यही कुरा जस्ताको तस्तै त्यहाँ लेखिएको छ। यो म एक सरस्वती भनिदिन्छु। सरकारको कामलाई खुल्ला र पारदर्शी बनाउनु यसको उद्देश्य हो। सरकारलाई नागरिकप्रति जवाबदेही बनाउन यसको उद्देश्य हो। सार्वजनिक महत्त्वका सूचनामा आम नागरिकको पहुँच सजिलै पुर्याउनु यसको उद्देश्य हो। नागरिकको सुसूचित हुने, सूचित हुने हकलाई संरक्षण गर्नु यसको उद्देश्य हो। सूचनाको संरक्षण गर्नु, नागरिक सरकार राज्यको हितका लागि प्रयोग गर्नु पनि यसको उद्देश्य। सूचना लिएर दुरुपयोग गर्न पाइन्न भन्ने कुराहरू आयो है। अर्को महत्त्वपूर्ण प्रश्न यसमा सूचनाको हकका सिद्धान्तहरू भनेर यसको केही ब्याकग्राउन्ड लेखिन्छ माथि। सूचना माग्नु र पाउनु नागरिकको अधिकार हो, माग्छौँ पाउँछौँ, त्यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार हो, संविधानमा व्यवस्था गरेको छ। कानुनी अधिकार हो, सूचनाको हक सम्बन्धि 2064 दफा 2 ङले पनि व्यवस्था गरेको छ। सूचना आम नागरिक तथा सर्वसाधारणसम्म लैजाने व्यवस्था प्रकाशन र प्रसारण गर्नुपर्ने राज्यको कर्तव्य हो, दायित्व हो भने क्या यसमा अधिकार र कर्तव्यका कुरा। यसका केही सिद्धान्तहरू निम्नानुसार छन् भन्ने यसको उत्तर तल लेखिएको छ। एउटा तरिकाले यसरी भन्न सक्छौँ हामीले, अर्को तरिकाले सिद्धान्त सूचनाको हकका सिद्धान्तहरू यस प्रकार सिधै हाने पनि हुन्छ। सूचना प्राप्त गर्न नागरिकको अधिकार हो र राज्यले त्यसलाई प्रबन्ध गर्न उसको कर्तव्य हो। यद्यपि यसका केही सिद्धान्तहरू यस प्रकार छन् भनेर पनि लेख्न सकियो है। अब यसका सिद्धान्तहरू मैले एउटा सूत्र लेखिदिएको छु, यसमा म सूत्र मात्रै डिफाइन गर्नेवाला छु, एकदमै ध्यान दिनु होला, बाँकी कुराहरूले अहिले तल हेरिहाल्नुहुन्छ है। यसको सूत्र भनेको सादा खुसी भन्ने छ। सूचना पायो भने मान्छे सधैँ खुसी हुन्छ भनेको यसको सिद्धान्त सादा खुसी भन्छौँ हामीले। यो लाइनबाट सादा खुसी भनेर यो छ, हेर्नुहोस् है। सा भनेको सार्वजनिकीकरणको सिद्धान्त, म्याक्सिमम डिस्क्लोजरको प्रिन्सिपल हो यो। जति सकिन्छ सूचना प्रकाशन गर्नु, नलुकाऊ नछिपाऊ भनेको यसले है। यो सादा खुसीको सिद्धान्त सार्वजनिकीकरणको सिद्धान्त भनिन्छ। जति सकिन्छ सूचना प्रकाशन गर्नुपर्छ भनेको हो। दायित्वको सिद्धान्त, यो सरकारको दायित्व कर्तव्य हो भन्छ। खो भनेको खुल्ला सरकारको सिद्धान्त, माथि प्रस्तावना कुराहरू यसमा आयो। त्यस सी भनेको सीमित अपवादको सिद्धान्त। सीमित अपवादको सिद्धान्त के हो अहिले छुट्टै पढाउँछु म तपाईँलाई, प्रश्न भन्छ यसमा है। सीमित अपवाद, सीमित दुई चारवटा सूचना बाहेक 5वटा सूचना बाहेक सब सूचना प्रकाशन गर्नुपर्छ भन्छ त्यसले। सादा खुसीको फुल फर्म हामीले यहीँ पनि देख्न सक्छौँ, यसरी पढ्छौँ। हेर्नु, सादा खुसी यहाँ आउँछ। 4-5वटा पी भन्यो, 4-5वटा पी भनेको पहुँचको सिद्धान्त होला, सबै नागरिक पहुँच हुनुपर्छ। पारदर्शिताको सिद्धान्त होला, सूचना दियो भने पारदर्शिता हुन्छ। प्रतिनिधित्वको सिद्धान्त, सूचना माग्दाखेरि प्रतिनिधित्व हुन्छ, त्यसमा त्यो हुन सक्ला। प्राथमिकताको सिद्धान्त यो राज्यको प्राथमिकतामा परेको छ। प्रकाशनको सिद्धान्त राज्यको दायित्व नै प्रकाशन गर्ने हो। हेर्नुहोस् त कतिवटा पा आयो, 1 2 3 4 5 6वटा पा आयो। र सूत्रमा सादा खुसी 4 5 6वटा कतिवटा हुन्छ पी लेख्नु होला भनेर मैले सादा खुसी 4 5वटा पी लेखेको छु। अब यति लेखुन्जेलसम्म मलाई 10वटा लाइन भइसक्यो। सादा खुसी 4P 5P भन्ने बित्तिकै 8-10वटा लाइन भइहाल्यो। यति मात्रै होइन, लोकतन्त्र, लोकतान्त्रिक शासन व्यवस्था, सुशासनमा मात्रै हामीले सूचना पाउँछौँ। लोकतन्त्रको सिद्धान्त, सुशासनको सिद्धान्त, सुशासनको सिद्धान्त आउन बित्तिकै सुशासन परिभाषा मैले के भनेको थिएँ, कासपासमूलक शासन व्यवस्था नै सुशासन, त्यसो हानिदिनु छ भित्र कानुनको शासनको सिद्धान्त, किनभने रुल अफ ल भनेको सूचना प्राप्त हुन्छ त्यसमा, जुन यसलाई हामीले मेरुदण्ड भन्छौँ लोकतन्त्रको, अक्सिजन भन्छौँ। का भनेको कानुनको शासन, त कानुनको सिद्धान्त सूचनाको हक सम्बन्धी 64 आफैमा कानुन हो यो कानुनको सिद्धान्त। सहभागिताको सिद्धान्त, आम नागरिक सहभागी हुन्छन् त्यसमा। पारदर्शिताको सिद्धान्त अगाडि आइसकेको छ होला। जवाबदेहिताको सिद्धान्त, सुशासन भन्ने बित्तिकै कासपास हानिदिनु होला, त्यहाँ हानिदिएको छु मैले। अब त्यसपछि निःशुल्क प्राप्तिको सिद्धान्त, सशुल्क प्राप्तिको सिद्धान्त। निःशुल्क पनि प्राप्त हुन्छ हामीलाई सूचना, र पैसा पनि तिर्नुपर्ने हुन्छ कतिपय अवस्थामा। सकभर हामीले निःशुल्क प्राप्त गर्नुपर्छ या सशुल्क, निःशुल्क वा सशुल्क प्राप्तिको सिद्धान्त। कर्तव्यको सिद्धान्त, राज्यको कर्तव्यमा दायित्वमा आइसकेको छ, यसलाई नलेख्दा पनि हुन्छ। हजुरलाई अधिकार र कर्तव्यसँगै लेखेर बुझ्नुहुन्छ भने थपिदिएको मैले। अधिकार आम नागरिकको अधिकारको सिद्धान्त। दण्ड र सजाय, अब यसमा अनिवार्य प्रकाशन गर्नुपर्छ सार्वजनिक निकाय कर्मचारीले, गरेन भने उसलाई दण्ड हुन्छ, दण्ड सजायको सिद्धान्त। क्षतिपूर्ति पूर्तिको सिद्धान्त भनेर हामीले लेख्न सक्छौँ है। लास्टमा यो अमूल्य लेखाएर चाहिँ के छ तलतिर हेर्नु मैले बिर्सेँ। हो, यसरी हामीले सूचनाका हकका सिद्धान्तहरू 15-20वटा सिद्धान्तहरू बनायौँ, एकैछिन हामीले गफ भयो। हेर्नुहोस् त, सादा खुसी लेख्छौँ, कतिवटा पी हुन्छ, पहुँच, पारदर्शिता, प्रतिनिधित्व, प्राथमिकता, प्रभावीकरण, प्रकाशन, के के आउँछ त्यसलाई हामीले डिस्क्राइब गर्छौँ। लोकतन्त्र सुशासनमा यस्ता सूचना प्राप्त गरिन्छ। सुशासन भन्न बित्तिकै जहाँ पनि सार्वजनिक खरिदका उद्देश्य के हो भन्यो भने सिधै सार्वजनिक खरिदका सिद्धान्तहरू के हो भनेपछि सुशासनको सिद्धान्त भन्ने त्यसमा लास्ट लाइन प्रस्तावनामै लेखा छ, सुशासन अभिवृद्धि गर्ने सिद्धान्त भनेको छ। त्यो भने के हो त? कासपासको सिद्धान्त। सुशासनको सिद्धान्त भनेको कासपासको सिद्धान्त, कासपासभित्र घुसाइहाल्नु, सुशासन कोष्ठभित्र कासपास अहिले जानिहाल्नु होला है त। तर लेख्दाखेरि हामीले सुशासन एउटा लाइन बन्छ, त्यसको पनि कासपास बन्छ। सुशासन भन्ने एउटा वस्तुले 5वटा लाइन बनाउँदो रहेछ। सुशासन आफैमा एउटा लाइन, त्यो भित्र कासपासलाई अर्को 4वटा लाइन, त्यो भन्नु है त। क्षतिपूर्ति, अधिकार, दण्ड, सजाय, निःशुल्क, सशुल्क, कर्तव्य, अधिकार के के छ यहाँबाट हाम्रो यसका सिद्धान्तहरू सजिलै हामीले भन्न सक्छौँ है त। यो लास्टमा अमु भन्ने लेखेको रहन्छ, यो म अहिले याद भयो मलाई एउटा के लेख्नु होला, अ भन्ने यो अनुगमन मूल्याङ्कनको सिद्धान्त भनेको पक्कै पनि है त, अरू पनि हुन सक्ला। यदि अमुको अर्थ है अनुगमन मूल्याङ्कन सिद्धान्त, सूचना कति प्रकाशन गरिएको छ या छैन भन्ने कुराहरू र त्यसको प्रोडक्टिभिटी के छ हेर्ने कुरालाई भन्छ अनुगमन मूल्याङ्कनको सिद्धान्त। यो अमु भनेको के हो बिर्सिनु हो भने मलाई खबर है। ल, अब यसमा हजुरहरूलाई नेपालमा सूचनाको हक अन्तर्गत प्रवाह गर्न नसकिने सूचनाहरू, सीमाहरू, यो पारदर्शिताका पनि प्रश्न सोध्न सक्छ, पारदर्शिताका सीमाहरू पनि भन्न सक्छ। यसलाई मैले वा भनिदिएको छु, यसलाई वा भन्दा पनि यस्तो सेलेक्सन है। प्रश्न के हो? सूचनाका हकका सीमाहरू। सूचनाका हकका सीमाहरू 5वटा छन्, डाइरेक्टली हामी लेख्न पनि सक्छौँ, अलिकति व्याकरण पनि लेख्न सकिन्छ। यद्यपि सूचनाको हक सम्बन्धि 2064 दफा 3 को दफा 3 बमोजिम 3 3 बमोजिम सूचनाको हक भन्न बित्तिकै सूचनाको हक सम्बन्धि 2064 यसै उसित आइ नै हाल्छ। याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि दफा 3 को उपदफा 3 बमोजिम भनेर टक्क अन्डरलाइन गरिहाल्ने प्रश्न आउँदाखेरि। यो 4 नम्बरको प्रश्न आयो हामीलाई, 4 नम्बर त आउँदै आउँदैन, तेस्रो पेपरको तेस्रो खण्ड भाग हाल्नेहरूलाई 13 14 15 16 17वटा त्यहाँ आउँछ। 14 नम्बरमा आयो उदाहरण, 15 नम्बर आयो, 15 नम्बरमा सूचनाको हकका सीमाहरू उल्लेख गर्नुहोस् भन्ने आयो। हामी भन्छौँ प्रश्न नम्बर 15 को उत्तर अन्डरलाइन, त्यसपछि यही लेख्छौँ हामी सूचनाको हकका सीमाहरू अर्को अन्डरलाइन बिचैमा पर्ने गरी स्टार्टिङ पोइन्ट। अब लेख्छौँ हामीले सूचनाको हक सम्बन्धि 2064 दफा 3 को दफा 3 बमोजिम यस प्रकार छन् भनेर सिधै लेखे पनि हुन्छ। होइन मलाई टाइम छ, अलिकति ब्याकग्राउन्ड लेख्छु भन्यो भने यो सूचनाको हकका सीमा भने के हो, अलिकति त्यसमा अर्थ दिने माथि भन्छौँ हामीले। त्यसमा आम नागरिकले सूचना प्राप्त गर्नु अधिकारको रूपमा रहेको छ र सार्वजनिक निकायले सूचना प्रकाशन गर्नु, प्रसारण गर्नु दायित्व र कर्तव्यको रूपमा रहेको छ। कतिपय सूचनाहरू गोप्य राख्ने गरिन्छ जसलाई सूचनाको हकका सीमा भनिन्छ, जुन सूचना हक सम्बन्धी 2064 को दफा 3 को उपदफा 3 मा देखाए पनि उल्लेख गर्न सकिन्छ। ढ्याप्पै तल हान्दैन, केही भनेको छैन यसमा। कर्तव्य पनि हो, अधिकार र कर्तव्यको कुरा आयो। अधिकार सूचना प्राप्त गर्नु नागरिकको अधिकार हो, दिनु सरकारको कर्तव्य हो, सरकारले दिनुपर्ने हुन्छ, नागरिकले पाउनुपर्ने हुन्छ। तर कतिपय सूचना गोप्य राख्नुपर्छ, त्यसलाई सीमा भनिन्छ। कानुन बमोजिम कतिपय सूचनाहरू गोप्य राख्नुपर्ने हुन्छ, यसलाई सूचनाको हकका सीमा भनिन्छ। जुन सूचनाको हक सम्बन्धि 2064 दफा 3 को उपदफा 3 बमोजिम यस प्रकार उल्लेख गर्न सकिन्छ, देखाएअनुसार उल्लेख गरिन्छ। बस मजा त सबै भनिहाल्नुभयो। त्यसमा अधिकार हो, कर्तव्य हो, कतिपय गोप्य राखिन्छ, तिनलाई सीमा भनिन्छ, जुन यस प्रकार छ। कानुनी कुरा दफा 3 को उपदफा 3 भनेर ड्याङडुङ हानिदिइहाल्नु। अब के छ पहिलो लाइनमा हेर्नु, याद यहीँ गरिहाल्नुहुन्छ हजुरले पढाउँदा पढाउँदै सबले याद गर्ने प्रयास गर्नु होला है त। ल, नेपालको 5वटा तालाई असर पर्ने सूचना म तपाईँलाई क्लासमा, नियमित क्लासमा, फिजिकल क्लासमा पटक पटक भन्ने गरेको छु, नयाँलाई पनि केही छैन। बोल्दाखेरि पछाडि पुच्छरमा ता आउने, सार्वभौम सत्ता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता, ताका ता आउँछ, यो सबैमा आउँछ। यो ता कर्तव्यमा पनि आउँछ, राष्ट्रिय के अरे निर्देश सिद्धान्तको क र क ख ग घ क र घमा आउँछ, राय रासो नीतिको कमा आउँछ। हेर्नुहोस् जताततै ताको ता कुरा आउँछ, राज्यको संरचनाको छैटौँ नम्बरमा ता आउँछ, धेरै ठाउँमा ता आउँछ। त्यसैले बोल्दाखेरि ता नेपालको तालाई खलल पार्ने सूचना माग्न मिल्दैन। नेपाललाई नेपालको अखण्डता, स्वतन्त्रता, स्वाभिमान, स्वतन्त्र सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, स्वाधीनता, राष्ट्रियता ता आउने सूचनाहरू हामीले माग्न मिल्दैन। यो फर्स्ट स्टेपमा यसरी 5वटा तालाई असर पर्ने सूचना माग्न मिल्दैन, सब क्लियर भइसक्यो। अब बल्ल अब बलियो भएर सेकेन्ड स्टेपमा जानुहोस्। नेपालको 5वटा ता साथै मुलुकको शान्ति सुव्यवस्था, अमन चैन र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने बिस्तारै थपिदिनुहोस् त्यसमा, ता प्लस शान्ति हुन्छ है। 2 नम्बरको अपराध अनुसन्धानका सूचना सकिहाल्यो। फर्स्ट स्टेपमा हामीले अपराध अनुसन्धानको सूचना, म पटक पटक तपाईँहरूलाई यसको ऊ दिने गर्छु उदाहरण। पश्चिम नेपालमा भागीरथी भट्टको स्कुलमा गएकोलाई हत्या गरियो, त्यसपछि त्यहाँ ठुलै डिआई साहबको एउटा नेतृत्वमा त्यसमा अनुसन्धान भइरहेको थियो। त्यति बेला गएर संविधानको धारा 27 ले मलाई दिएको छ अधिकार, भागीरथी भट्टलाई हत्या गर्ने मान्छे को, तपाईँको अनुसन्धान कहाँ पुग्यो खै हामीलाई खबर गर्नुहोस्, संविधानले मलाई अधिकार दिएको छ, सूचना पाउनु मेरो अधिकार हो, तपाईँले दिनै पर्छ भनेर माग्यो भने डिआई साहबले के भन्नुहुन्छ, हामी घटनाको नजिक नजिक पुगेका छौँ, सबै कुरा हामी एकमुष्ट भन्ने छौँ, अहिले म भन्न मिल्दैन। त्यसको अर्थ के हो? यो सूचनाको हकको सीमा हो। अपराध अनुसन्धानको कुरा पहिल्यै भनिँदैन हैन, अभियुक्त फरार हुन सक्छ, अझै अपराधी भाग्न सक्छ भन्ने हिसाबले सूचनाको हकको सीमा छ भनेर भनेको त्यो अर्थ। उहाँले सूचनाको हक सम्बन्धि 2064 दफा 3 को उपदफा 3 को दोस्रो बुँदा पढ बाबु भन्न खोजेको थियो। यसको मतलब अपराध अनुसन्धान सम्बन्धी सूचना माग्न मिल्दैन। यो फर्स्ट स्टेपमा यो भन्ने। सेकेन्ड स्टेपमा हाम्रो पढाइलाई अझै बलियो उजागर गर्दै जाँदाखेरि हामीले अपराध अनुसन्धानको तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचना, हामीले मागेको सूचनाले कसै अपराध राज्यको एउटा सरकारको अनुसन्धानमा असर पर्छ भने दिन मिल्दैन, त्यो कुरा आयो। 3 नम्बरमा आर्थिक हित बौद्धिक सम्पत्तिको संरक्षण गर्ने सूचना, बस यति बुझ्छु। कसैको आर्थिक, कसैको बौद्धिक सम्पत्ति हुन सक्छ, कसैको बौद्धिक सम्पत्ति भनेको उसको ऊद्वारा बौद्धिकताबाट सिर्जना गरिएको सम्पत्ति हुन सक्छ र कसैको व्यापारिक गोपनीयतामा असर पर्ने गम्भीर आघात पार्ने सूचना त्यो माग्ने हामीले बिस्तारै भन्छौँ। आर्थिक हित तथा व्यापारिक सम्पत्ति, व्यापारिक गोपनीयता र बौद्धिक सम्पत्ति सम्बन्धी सूचना शब्द शब्दमा जाने। आर्थिक हित कसरी भयो? बौद्धिक सम्पत्तिले भयो, बुद्धिले भयो त्यसको आर्थिक, उसको व्यापार गोपनीयता हुन सक्छ। यस्ता यस्ता शब्द ल्याएर हामीले आर्थिक हित लगायत व्यापारिक गोपनीयतामा असर पार्ने सूचना सजिलै लेख्छौँ। अर्को सेकेन्ड लास्ट, विभिन्न जात जाति र सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने, विभिन्न जात जाति र सम्प्रदाय बीच असर पार्ने सूचना सकिया। लास्ट लाइन अब व्यक्तिको लाइफ, लिबर्टी र प्रोपर्टी लगायतमा खतरा पुर्याउने सूचना, कुनै व्यक्तिको जीव धन सम्पत्ति, जीव धन स्वतन्त्रता, व्यक्तिको जीवधन र स्वतन्त्रतामा असर पार्ने सूचना भन्छौँ हामीले। यो फर्स्ट स्टेपमा 5वटा लेखियो। अब सेकेन्ड स्टेपमा आफैले आफैलाई यसो एकछिन मजाले इमेजिन गर्ने, कति भन्न सकेँ मैले, यो त प्रश्नमा आउने क्वेसन हो, लोकसेवा आयोगले क्वेसन काट्ने सम्भावनाको प्रश्न हो, एकदम ध्यान दिनु होला। म यसमा क्लियर बनाउने प्रयास गर्छु, भाइ दुवै पछि पनि हेर्न सक्नुहुन्छ हजुरले। सूचनाको हक सम्बन्धी ऐनका कानुनका कुराहरूबाट हामीले यो अधिकार हो, कर्तव्य हो, कतिपय सूचना गोप्य राखिन्छ, गोप्य राख्नुपर्ने सूचनालाई सीमा भनिन्छ, जुन कानुनको दफा 3 को उपदफा 3 मा व्यवस्था गरिएको छ। जस्तै यति कुरामाथि टपिक टपिकबाट आइरहेको छौँ, लेख्दाखेरि आफ्नै भाषाबाट लेख्ने, यद्यपि यी कुराहरू नबिर्सिने। त्यसपछि लिएर 1 नम्बरमा पहिलो 5वटा ताला असर पर्ने सूचना, 5वटा ताला मात्र होइन, अपराध अनुसन्धानलाई पनि असर पर्ने सूचना, कसैको आर्थिक हितमा असर पर्ने सूचना, कसैको जात, कुनै पनि जात जाति र सम्प्रदायलाई असर पर्ने सूचना, कतिपय व्यक्तिको लाइफ लिबर्टी र प्रोपर्टीमा असर पर्ने सूचना भनेर हामीले यस्तो भन्छ। उदाहरणको लागि एकपल्ट मैले मेरो म्याडमलाई 20,000 को चेक दिएर बैङ्कमा पठाएको थिएँ। उहाँ बैङ्कमा जाँदाखेरि के भन्नुभयो भन्दाखेरि 11 बजेको थियो, म 2-3 बजीतिर जानुपर्छ होला भन्नुभयो। त्यसपछि मैले 12-1 बजीतिर 200 को रिचार्ज कार्ड राखेँ मैले मोबाइल, मेरो ठिक्क 20,000 थियो खातामा, 200 को रिचार्ज कार्ड मैले मेरो मोबाइलमा राखेँ। त्यसपछि ओहो मलाई चेक दिएको छु भने मलाई थाहै भएन। ब्याङ्कमा गइसकेपछि ब्याङ्कले पैसा दिएन। अनि मेरो म्याडम त्यहाँ बाज्नु भएको छ, सरले त पैसा कहिले ढाड्नु हुँदैन थियो, पैसा छ 20,000 छ ठिक्क छ ल्याउनु भनेर चेकै दिनुभएको छ, त्यसो भए कति छ त पैसा भन्नुहोस् त त्यहाँ भन्दाखेरि ब्याङ्कको मान्छेले सरी म्याडम पैसा दिन मिल्दैन, तपाईँ फर्किनुहोस्। जवाब सिधै, म उहाँकै श्रीमती हो क्या, हेर्नुहोस् त नागरिकता विवाह दर्ता, म उहाँकै श्रीमती हो, अनि हाम्रा बुढाको खातामा कति पैसासम्म हेर्नु नपाउनु भनेर भन्नुभयो। सरी पैसा 20,000 छैन जानुहोस्, 19,800 छ, 200 कता खर्च गर्नुपर्छ पनि भनिदिएन ब्याङ्कले। कारण के हो? व्यक्तिको लाइफ लिबर्टी र प्रोपर्टी, कुनै पनि व्यक्तिको जीवधन र स्वतन्त्रतामा असर पर्ने सूचना छ भने दिन मिल्दैन। मैले आएर त्यसमा जानकी म्यामको नाम देखेँ, मैले अगाडि जानकी म्याम, कल्पना खड्का म्यामको नाम देखेँ, उहाँहरूको खातामा कति पैसा छ हजुर हेर्नु त ल ल भनेर भन्न मिल्दैन। घरकै मान्छे श्रीमानको श्रीमतीले श्रीमतीको श्रीमानको त मिल्दो रहेनछ। हो यसलाई भन्छ सूचनाको हकको सीमा। ल हेर्नुहोस् है, यस्तो इम्पोर्टेन्ट टपिक छ, ख्याल गर्नुहोला। अब सूचनाको हक वा पारदर्शिता सम्बन्धी प्रावधानहरू भन्ने शब्द छ। अहिले हामी किन पारदर्शिता लेख्ने त्यसलाई हटाइदिउँ, यद्यपि हामीलाई दोस्रो चाहिन्छ यो, त्यहीँ पढौँ है। सूचनाको हक सम्बन्धी केही व्यवस्थाहरू छन्। सुरुमा हामीले संवैधानिक व्यवस्थाहरू लेख्छौँ। हामीले संवैधानिक व्यवस्थाहरूमा प्रस्तावनामा उल्लेख गरेको विषयहरू जस्तो त्यहाँ कानुनी राज्य, लोकतान्त्रिक मूल्य मान्यता तथा प्रेस स्वतन्त्रता वा स्वतन्त्रताप्रतिको पूर्ण प्रतिबद्धता व्यक्त गरिएको छ। प्रस्तावनाको हामी सामान्य झल्को दियौँ। अब यति लामो याद गर्न सकिन्न, गाह्रो हुन्छ भने सिधै प्रस्तावनामा प्रेस स्वतन्त्रता उल्लेख गरिएको छ त्यो भन्न सक्छौँ। त्यो मौलिक हकको धारा 17 को उपधारा 2 को क नम्बरमा छ। म त्यस्तो उपधारा 2 सम्म त गएको छैन। स्वतन्त्रताको हक धारा 17 भनेर हामीले विचारको स्वतन्त्रता भन्ने छ, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता भन्ने छ। त्यसमा हामीले परीक्षाको लागि मौलिक हकको प्राथमिकता 1 नम्बरमा राखेको प्रश्न हो त्यो। स्वतन्त्रताको हकको बारेमा लेख्नुहोस् भनेर विविध आसन निर्णय लेखेर लेख्छौँ हामीले। त्यसको 1 नम्बर जान्नुहुन्छ भने ठोक्नुहोस् भित्रबाट। धारा 17 को उपधारा 2 को क बमोजिम विचारको स्वतन्त्रता दुई व्यवस्था गरिएको छ। सञ्चारको हक 19 मा त्यसो विद्युतीय प्रकाशन, प्रशासन, छापा लगायतका जुनसुकै कुराहरूमा सरकारले प्रकाशन गर्न प्रतिबन्ध नलगाउने कुराहरू छ। यसलाई अझै छोटो लेख्नुहोस्। सञ्चारको हकलाई अनावश्यक प्रतिबन्ध लगाउन नमिल्ने, सञ्चार माध्यमहरूलाई अनावश्यक प्रतिबन्ध लगाउन नमिल्ने, के को हक भयो? सञ्चारको हक भयो, सूचनाको हक भयो। छोटो बनाउने यसलाई है त। त्यसपछि यो छोटो बनाउनु पर्छ भन्ने तरिकाले मैले फेरि फुल दिएको छु तपाईँलाई। यसमा सञ्चारको हक भनेर सिधै लामो 2 लाइन त टाइपिङ गर्दछ, लेख्दा 3 लाइनै पुग्छ। त्यसैले सञ्चार माध्यमहरूलाई अनावश्यक प्रतिबन्ध लगाउन नमिल्ने, त्यो हाम्रो व्यवस्था भयो। अर्को धारा 20 न्याय सम्बन्धी हक छ, त्यसमा पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा नराखिने भनेको छ। यसमा 8 लेखेको छु, त्यो त 1 नम्बर क को हो, त्यो यहाँ 8 लेखेको छु मैले। यसमा त भन्न खोजेको थिएँ भन्दाखेरि 20 को उपधारा है, 20 को उपधारा 1 र 8 यो भन्न खोजेको थिएँ, 1 छुट्टै ल म थपिदिएँ है त। न्याय सम्बन्धी हकको 20 मा हामी 10वटा उपधारा पढ्छौँ। 1 नम्बर कसैलाई पक्राउ भएको कारण बिना अथवा पक्राउ भएको कारण सहितको सूचना नदिकन, किन पक्राउ गरियो त्यसको सूचना नदिकन पक्राउ गर्न मिल्ने छैन, थुनामा लिन मिल्ने छैन भन्ने शब्द छ 1 नम्बरमा।
र यसको आठौँ बुँदामा, यहाँ आठौँ बुँदा लेख्ने विशेष हजुरले हेर्नु, न्याय सम्बन्धी हक छ 20मा। सो आठौँ बुँदामा आफूलाई भएको अदालतद्वारा अथवा आफूलाई भएको आदेश वा फैसला, अदालतद्वारा आफूलाई भएको आदेश वा फैसलाको जानकारी पाउने अधिकार भन्ने कुरा हो। कति वर्ष जेल तोकियो मलाई, कति जरिवाना तोकियो मलाई, सजाय कति तोकियो, त्यो मैले प्रश्न पाउनुपर्छ, त्यो पनि सक्षम निकायबाट पाउनुपर्छ भनेर दफा 8-9 मा लेखिएको छ है, त्यो हेर्नु होला। अर्को धारा दफा 8 भने चाहिँ उपधारा 8मा निवारक नजरबन्द विरुद्धको हक धारा 23 भनेको छ। यसमा यद्यपि निवारक नजरबन्दमा रहेको व्यक्तिको हकमा सूचना दिनुपर्छ, जानकारी दिनुपर्छ घरका परिवारको सदस्यलाई वा नातेदारलाई। त्यो सूचना धारा 27 थाहा भएर परिभाषित गरेको छ। गोपनीयताको हक सम्बन्धी व्यवस्था धारा 28मा छ। स्वास्थ्य सम्बन्धी हक 35मा छ। आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने अधिकार छ, कुन रोग लागेको छ, के छ अवस्था हामीले पाउनुपर्छ भन्छ स्वास्थ्यले। जसको उपचारको व्यवस्था धारा 47मा 46मा संविधान प्रदत्त अधिकारहरू उल्लेख गरिएको छ, ती मौल्यहरूलाई संरक्षण गर्ने संवैधानिक व्यवस्था उल्लेख गरिएको छ। यसरी हामीले संवैधानिक व्यवस्था, मैले तपाईँहरूलाई एकछिन 2-4 मिनट टाइम लिएर किन सूचनाको हकको सम्बन्धी प्रावधानहरू भनेर पढाएँ भन्दाखेरि यो मात्रै प्रश्न आउँछ कहिले, सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस् भन्छ। अब तपाईँलाई यसमा मैले ढाक्टा ढुट्टा पार्न खोजेको भए सूचनाको हक सम्बन्धी व्यवस्था लेखेर संवैधानिक व्यवस्था धारा 19 को सञ्चारको हक, धारा 27 को सूचनाको हक, 28 मा गोपनीयताको हक, तिनवटा लाइन लेखिदिएर दौड्या पनि हुन्थ्यो। किनकि म अब कानुनी व्यवस्था भन्दैछु 5 लाइन, संस्थागत व्यवस्था भन्दैछु, कार्यक्रमगत व्यवस्था भन्दैछु, जति पनि पेज भरिन्थ्यो। तर कहिलेकाहीँ प्रश्न हामीलाई मुलुकको मूल कानुन संविधान, मूल कानुन, मौलिक कानुनले के व्यवस्था गरिएको छ सूचनाको हक सम्बन्धी व्यवस्था, सूचनाको सम्बन्धमा भन्यो भने प्रस्तावनामा धारा 17, 19, 20, 23, 27, 28, 35, 46 यति लेख्यो भने त पुग्छ। अझै मैले यसमा समावेश गरेको छैन, यति मात्रै छैन। हामीले धारा 51 को ख राजनीति तथा शासन व्यवस्था नीतिको उपधाराभित्र चौथो र पाँचौँ नम्बरमा हेऱ्यौँ भने सञ्चार माध्यमलाई, सार्वजनिक निकायलाई स्वास्नी भन्ने शब्द स्वच्छ, सक्षम र निष्पक्ष बनाउने कुरा उल्लेख गरिएको, त्यो पनि राख्न पाइन्छ है। सूचनाको हक भन्यो भने, सूचना भन्यो भने चाहिँ अर्को धारा 292 को संसदीय सुनवाई, त्यो पनि सूचना आदान प्रदान गरिन्छ, त्यो पनि थप्न मिल्यो यसमा। यति मात्रै कहाँ छ र, अनुसूची 5, 6, 7, 8, 9 मा सरकारका एकल तथा साझा अधिकार सूचीमा सूचनाको व्यवस्था गरिएको, सञ्चार माध्यमको व्यवस्था गरिएको छ, एफएम रेडियोको व्यवस्था गरिएको छ। लेखेर त ठोक्नुहोस् त्यहाँबाट पनि जति जति हामीले लेख्न सक्छौँ। भन्न खोजेको कुरा त्यहाँ पनि छ है साथीहरू भनेको मैले तपाईँ सबै कुरा मैले यसमा लेख्नु भएको छ। अब कानुनी व्यवस्था, नीतिगत व्यवस्था भन्ने सूचना हक सम्बन्धी 2064, नीति 2065 यसकै नाम कानुन नै भइहाल्यो है, यसै कुराहरू भइहाल्यो। जस्तो यस सम्बन्धी पनि मैले भित्र केही कुराहरू लेखिदिन्छु। जस्तो यसको दफा 37मा के छ, सूचना प्रविधिलाई व्यवहारमा ल्याउने कुरा उल्लेख गरिएको छ। प्रत्येक मन्त्रालय, विभाग, सरकारी कार्यालयले कम्प्युटरीकृत है, कम्प्युटराइज्ड है टेक्नोलोजीलाई व्यवहारमा ल्याउन सक्ने कुरा उल्लेख गरिएको छ। यसको दफा 6 मा सूचना अधिकारीको व्यवस्था गरिएको छ। यसको तल पनि केही कुराहरू म सेयर गर्छु। यसको दफा 6मा सूचना अधिकारीको व्यवस्था भन्छौँ हामीले। ल हेर्नुहोस् त, दफा 6 मा सूचना अधिकारीको व्यवस्था। त्यसपछि 3 नम्बरमा त्यसको मुनि साथीहरू दफा 35 मा प्रवक्ता तोक्ने व्यवस्था, प्रत्येक मन्त्रालयले प्रवक्ताको अर्थ मन्त्रालयमा गरेका निर्णयहरू के छ, नीतिहरू के छ, कार्यक्रम के छ भन्ने मान्छे तोकिएको हो त्यो सूचना दिने। अनि निजामती सेवा 2049, नियमावली 2050 त्यो कुराहरू छ। यसले केही कुराहरू तोकेको छ। हामीले यसको निजामती सेवा 2049 को दफा 41 देखि 55 सम्म आचरण सम्बन्धी व्यवस्था, त्यसमा बिचमा हाम्रो के छ, सरकारी कामकाजको सूचना प्रकाशन प्रसारण गर्न नमिल्ने व्यवस्था भन्ने छ, त्यसले पनि भयो। र अघि कतिपय अवस्थामा हामी पारदर्शिता हुनुपर्छ भन्ने शब्द पनि होला। ब्रोडब्यान्ड नीति 71, आइसिटी नीति 72, आम सञ्चार नीति 73, 71, 72, 73 एकैचोटि हान्नुहोस्। ब्रोडब्यान्ड नीति, आइसिटी नीति, आम सञ्चार नीति भनेर 71, 72, 73 हामीले भन्न सक्छौँ यसरी। अनि त्यसपछि लिएर केही संस्थाहरू पनि छन्, यसको मन्त्रालय छ। अब संस्थागत व्यवस्था पढ्न सजिलो छ, मन्त्रालय सबभन्दा ठुलो, दोस्रो विभाग, तेस्रो आयोग, चौथो केन्द्र, पाँचौँ पार्क। अगाडि एउटै नाम छ, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, विभाग, आयोग, केन्द्र, पार्क। हेर्नुहोस् त, झ्याप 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 आउँछ। के भन्न सक्छौँ हामीले? केही कार्यक्रम व्यवस्था, हेलो सरकार फोनबाट सञ्चार भयो, सूचना भयो।
हेलो सरकारमा केही कुरा गुनासो टिकाउन पाइयो र त्यसबाट सम्बोधन हुन्छ, आफ्नो समस्या समाधान गर्न पाइयो। हेलो सरकारको व्यवस्था। नागरिक बडापत्र, अझ एउटा शब्द हाल्नु अगाडि डिजिटल नागरिक बडापत्रको व्यवस्था, नागरिक एपको व्यवस्था, नागरिक एप भन्ने छ त्यसमा सबै कुराहरू हाल्न मिल्छ। सार्वजनिक सुनवाईको व्यवस्था, सूचना प्रकाशन हुन्छ त्यसमा केही कुराहरू। तिनवटा स हुन्छ, सुन्ने, सुनाउने र सुधार्ने व्यवस्था, सुशासन सम्बन्धी ऐन नियमावलीको व्यवस्था, राजपत्रमा डिजिटलाइजेसन गरिएको, राजपत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था, संसदीय सुनवाई डबल भएछ तल पनि आएको छ। सञ्चार माध्यमहरूलाई सूचना प्रेस नोट भन्छ नि, सञ्चार माध्यमहरूलाई सूचना दिने, सञ्चार माध्यमबाट कुनै सूचना प्रकाशन गरिन्छ, हो यो कुराहरू आयो यसमा। अब कसरी पढ्ने भन्दाखेरि सूचना हक सम्बन्धी ऐन 2064 के के छ, तिनी तिनी मन्त्रालय, विभाग, आयोग आफ्नो भइहाल्यो, कानुनी र संस्थागत व्यवस्था त्यही भइहाल्यो। यिनीहरूले के के काम गर्छन्, कार्यक्रमगत व्यवस्था भइहाल्यो, एकैचोटि हामी किराँत बाँड्छौँ। संवैधानिक व्यवस्था के छ त्यो छुट्टी पढ्छौँ हामीले है त, माथि भनिसकेका कुरा भइहाल्यो। नेपालमा यसका समस्याहरू छन् भन्यो भने यहाँ केही लेखिएको छ, म तै पनि समग्र रूपमा भनिदिन्छु। नेपालमा सूचनाको हक सम्बन्धी गरी केही समस्याहरू रहेका छन्, त्यो समस्याको बारेमा जस्तो साउन्ड आएको छैन सर भन्नुभएको छ रेडमी नोट 10 प्रोजीले, तपाईँले एकपटक लिभ भएर फेरि आउनुहोस् त, हजुरको त्यहाँ समस्या देखाएको हुनसक्छ। मेरो पक्कै पनि सूचना आएको छ, मेरो साउन्ड आएको छ है। अब यसमा हामीले के भन्न सक्छौँ भन्दा हाम्रा समस्या भन्यो भने यसमा पहिलो कुरा जस्तो यहाँ लेखिएका कुराहरू अहिले म भन्छु, यसलाई अलिकति तल लगाएँ मैले। जस्तो सूचनाको हक सम्बन्धी केही समस्याहरू भन्यो भने पहिलो कुरा हाम्रो सूचना माग्ने हाम्रो चलन छैन। एक नम्बरमा हाम्रो चलनै सूचना माग्ने छैन, घरमै बस्ने, फेसबुकमा ठोक्ने, अनावश्यक विरोध गरिरहेको छ, कुन दिन साइबर क्राइम त लाग्छ नि थाहा हुन्छ। गाउँपालिकाको विरोध गरिरहेको छ, सिडिओको विरोध गरिरहेको छ, कुनै मन्त्रीको विरोध गरिरहेको छ। पहिलो कुरा सूचना माग्ने, सार्वजनिक सुनवाईमा भाग लिने, त्यसपछि लिएर कानुनी बाटोबाट सूचनाको प्रकाशन र प्रसारण गर्न लगाउने, त्यस सार्वजनिक निकायलाई जवाबदेही बनाउने हामीलाई आउँदैन, त्यो समस्या छ। 1, 1 2 3 4 3 हाल्न सक्छौँ हामीले। अर्को सूचनाको हकको प्रष्ट वर्गीकरण पनि गरिएको छैन। हामी निमुख जनतालाई न हाम्रो पढाइ लेखाइ गतिलो हुन्छ, न हाम्रो व्यवहार गतिलो हुन्छ। हामीले जान्छौँ र सार्वजनिक कार्यालयको अगाडि बेन्चमा बसेर धुलन्धार उभिरहेका हुन्छौँ। के भन्छौँ हामीले, म नागरिक हो, मैले तिरेको करले तिमीहरूले चाहिँ पैसा खाएका छौ, तलब खाएका छौ, खै मलाई सूचना भन्छौँ। त्यो सूचना माग्नु फेरि स्वाभाविक थियो। हामी झ्यालमा उभिएर संविधानको धारा 27 के भनेको छ पढ भन्छौँ हामीले। त्यसमा उस्तै बेला संविधान बोकेर पनि जान्छौँ हामीले। के भनिएको छ भन्दाखेरि सूचना प्राप्त गर्ने र माग्ने, सूचना माग्ने र पाउने अधिकार हुनेछ नागरिकलाई भनेको छ। कुनै पनि नागरिकलाई सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार हुनेछ भनेको छ। मागेपछि त पाउनु पर्यो। त्यसको पनि तर भनेर तर्काइदिएको छ। तर कानुन बमोजिम गोप्य राखेका सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्न खोजेको कुरा के, कानुन बमोजिम गोप्य राखिएका सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन अरे। हामी निमुखलाई कानुन बमोजिम गोप्य, कानुन बमोजिम खुल्ला कहाँ हेर्ने फेरि अर्को कानुन छुट्टी, अरू कानुन किन्ने कहाँ हिँड्ने फेरि, त्यसको मुनि झ्याप्प लाएर यस्ता यस्ता सूचना बाहेक अरू सूचना माग है भनिदिएको भए त स्पष्ट हुन्थ्यो। सूचनाको वर्गीकरण गरिएको छैन। सूचना नदिने अधिकारी जा कहाँ जान्छ जा म दिन्न भनिदिन्छ उसले खुलेआम, त्यसलाई दण्ड सजाको व्यवस्था छैन। प्रभावकारी सूचना प्रकाशन गर्ने कतिपय निकाय कार्यालय शाखा कर्मचारी पनि हुन सक्छन्, उसलाई चाहिँ उसको कार्य सम्पादन मूल्याङ्कन, उसलाई पुरस्कारको व्यवस्था पनि छैन। र हामीलाई सूचना नदिएकै कारणले गर्दा हामीले धेरै ढिला सुस्तीले हाम्रो काम सबै डामाडोल हुन सक्छ, हामीलाई क्षतिपूर्तिको व्यवस्था पनि छैन। र त्यो सूचना नदिएपछि कहाँ गएर भन्ने गुनासो सुनवाई संयन्त्रको व्यवस्था नहुन सक्छ, कतिपय कर्मचारी अभाव हुन सक्छ, सूचना प्रकाशन सम्बन्धी आइसिटीसम्म दखलता भएको, दक्षता भएको, ज्ञान भएको कर्मचारीको अभाव हुन सक्छ। यसलाई राज्यले प्राथमिकता दिने नदिने कुराहरू अर्को हुन सक्छ। हेर्नुहोस्, एवं रीतिले हामीले सूचना अप टु डेट अद्यावधिक भएका छन् कि छैन त्यो कुरा हुन सक्छ। हेर्नुहोस्, हुँदो रहेछ। जस्तो मैले अस्ति एउटा क्लासमा नियुक्ति सम्बन्धी व्यवस्था पढाउँदै थिएँ, त्यसमा नियुक्ति सम्बन्धी व्यवस्था सूचना के अरे निजामती सेवा ऐन 2049 दफा 8 मा गरिएको छ। त्यसमा दुईवटा कुरा छ, उपधारा 1 र उपदफा 1 र उपदफा 2 छन्। एकको मात्र रहेर 2 चाहिँ क्यान्सल डिलिट गरिसकेको छ। अहिलेसम्म त्यो तपाईँको वेबसाइटमा गएर उसमा गुगलमा यसो हेरेको के अरे निजामती सेवा ऐन आइहाल्यो, त्यसलाई टक्क कपी गरिहाल्यो। तर त्यो उपदफा 2 चाहिँ अहिले हटाइसकेको रहेछ नि। विद्यार्थी साथीहरूले भन्नुभयो सर हामीसँग यो छ, यो हटेको रहेछ नि भन्नुभयो। यसो हेर्ने ए यो त संशोधन पो भइसकेको रहेछ भने मैले, यसको मतलब अप टु डेट अद्यावधिक।
अथवा गुगलमा भन्ने बित्तिकै हामीलाई विश्वास हुन्छ। हेर्नुहोस्, अब त्यसमै रङ हुनसक्छ। आधिकारिकमा www.lawcommission.com जान अल्छी गरेको छु हो, यसको मतलब आधिकारिक डकुमेन्ट प्रकाशन गर्ने कुराहरू, अद्यावधिक अप टु डेट गर्ने कुराहरू समस्याको रूपमा रहेछ भन्छु। यद्यपि मैले लेखेका यो बाहेकका अन्य मैले व्यवहारिक जे दिएको थियो भने मैले हामीसँग सूचना माग्ने कल्चर पनि छैन। यो अब यहाँ लेखेको छ सूचनाको हक आफैमा अक्षरशः कार्यान्वयनको कुराहरू आयो, नीतिगत पक्ष कमजोरी हुनु, अपारदर्शी गोप्यवादी संस्कृति भन्न बिर्सेछ अगाडि, गोप्यवादी संस्कृति अझै पनि रहेको छ। सूचना माग गर्ने प्रक्रियामा अस्पष्ट छ, कसरी माग गर्ने भन्ने कुराहरू अस्पष्ट छ। अहिले हामी पढ्छौँ यसो कार्यविधि 7मा सूचना माग गर्ने कार्यविधि छ, माग गरेको 15 दिनपछि पनि दिने कुरा छ, दिन नमिल्ने पनि सूचना छ। यद्यपि त्यो हामीले नागरिकको हैसियतबाट हेर्दाखेरि सूचना चाहिनु पर्थ्यो, त्यो छैन। अप टु डेट संस्थाको क्षमता, असक्षमता, सूचना अधिकारी तोकिने नतोकिने कुराहरू, लास्टमा एमआइएसको प्रभावकारी प्रयोग गर्न नसकिनु पनि पर्छ। खोज पत्रकारिताको अभावको कुराहरू, सूचना आयोग स्रोतविहीन हुने कुराहरू, यी समस्याहरू है त। हेर्नु होला। पारदर्शिताका अन्तर्वस्तुहरू, अवयवहरू पूर्व शर्तहरू हुनेछ। पारदर्शिताको टपिककोबाट मैले ल्याएको थिएँ। यद्यपि यसलाई हामीले सूचनाको हकका अन्तर्वस्तुहरू भन्न सक्छौँ है। यसमा सूचनाको हकका अन्तर्वस्तुहरू भन्छौँ। ल लेखिदिइहालौँ नि त, सूचनाको अन्तर्वस्तु, ल सूचनाको हकको अन्तर्वस्तु, हकका भन्नु, ल अन्तर्वस्तु भनेपछि पूर्व शर्त, अन्तर्वस्तु, अवयव, तत्त्व, आधार भन्यो भने यही लेख्नु होला। माथि प्रस्तावना लोकतन्त्र, खुल्ला सरकार, सुशासन, उपयुक्त नीति कानुन, तटस्थ प्रतिबद्ध कर्मचारी, उत्तरदायी जवाबदेही, सचेत एवं सक्रिय सेवाग्राही, सक्षम नागरिक समाज र एउटा सूत्रबाट पनि लेख्न सकिन्छ जस्तो कि डिपिआरको स्क्वायर है, दिपेन्द्र रावललाई दुईचोटि पिट्नुभयो मिसले भनेर पनि तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। Democracy, people's supremacy, rule of law, decentralization, periodic election, representative system, participation, transparency, multiparty system, independence of judiciary, separation of power, check and balance, human rights, social security, social protection, के के छ धेरै कुराहरू छ, यो पनि हेर्न सक्छौँ। यो अन्यत्र टपिकमा पनि धेरै ठाउँमा काम लाग्न सक्छ। अब यसमा सूचनाको सार्वजनिक निकायको दायित्व है, सूचनाको हक सम्बन्धी सार्वजनिक निकायको दायित्व कर्तव्य के हुनसक्छ भन्नु भने यसमा के के दायित्वहरू छ सिधै म त लगाएँ। यसको कप भनेको क्लासिफिकेसन, अप टु डेट र पब्लिस्ड गर्ने कुराहरू। क्लासिफिकेसन यस सूचनाको वर्गीकरण क्लासिफिकेसन, you भनेको अप टु डेट अद्यावधिक, पी भनेको पब्लिस्ड गर्ने कुराहरू, पर्सन गर्ने कप। कप भन्नु बित्तिकै अब त्यसमा तिनवटा पी आयो। कप भन्ने पानी पिने कपमा तिनवटा पी हुन्छ, एउटा पहुँच, एउटा पी पारदर्शी, एउटा पी उपयुक्त प्रशिक्षण दिने कुराहरू हुन्छ। सूचनामा नागरिकको पहुँच हुनु पर्यो, पारदर्शी काम कारबाहीलाई पारदर्शी बनाउनु पर्यो, अर्को प्रशिक्षण कर्मचारीलाई प्रशिक्षणको व्यवस्था गर्छ। सजिलो छ तिनवटा पी। एउटा कप, कप भनेको इङ्ग्लिसबाट लेखिएको छ, यसमा वर्गीकरणलाई क क्लासिफिकेसन, अद्यावधिकलाई अप टु डेट, अनि त्यसपछि लिएर सार्वजनिक प्रकाशन गर्ने, प्रकाशन गर्नलाई पब्लिस्ड भन्न सक्यो यसमा यो आयो है त। अर्को पहुँच, पारदर्शी र प्रशिक्षण तिनवटा प आयो यसमा, तिनवटा कप प्लस 3P सूत्र सकिहाल्यो यो है त। अर्को छ यसमा सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित देखाएका सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्छ। हो, यो प्रश्न छुट्टै भन्न सक्छ। सार्वजनिक निकायले कस्ता कस्ता सूचनालाई सूचीकृत गरी लिस्ट बनाएर प्रकाशन गर्नुपर्नेछ भनेर प्रश्न आउन सक्छ। यो पनि सजिलो छ। सुरुमा प्रकाश, प्रकाशबाट तिनवटा लाइन। प्रकाश भनेको के हो त? अब निकायको स्वरूप कस्तो छ, सङ्गठन के हो, त्यसको प्रकृति के हो लेख्नुपर्ने छ। एउटा प्रकृतिको पी, अर्को निकायको काम कर्तव्य र अधिकार, अर्को सङ्ख्या र कार्यविवरण, यसलाई हामीले प्रकाश भन्छौँ। तिनवटा लाइनबाट आउँछ है साथीहरू, प्रकाश भन्ने लाइनबाट तिनवटा लाइन आउँछ प्रकाश। त्यसपछि लिएर निकाय प्रदान गरिने सेवा कस्तो छ, जिम्मेवारी अधिकारीको कति पैसा लाग्छ भनेर प्रकाशको हामीले सुशासन ऐन 2064 को दफा 25 को उपदफा 2 मा छ। अस्ति पनि सुशासन पढ्दाखेरि भनेको थिएँ म तपाईँहरूलाई, प्रकाशको पक्षमा गएर दस्तुर तिर्ने, दिएन भने क्षतिपूर्ति र गुनासो गरेर क्षतिपूर्ति ल्याउने, त्यो सबै शब्द यहाँ छ है। त्यो कुरा पनि हाइलाइट गरिदिएको छु। प्रकृति, काम, सङ्ख्या, प्रदान गरिने सेवा, जिम्मेवार अधिकारी, दस्तुर, निर्णय गर्ने अधिकारी, उजुरी विवरण, प्रमुखको नाम र पद, ऐन नियम विनियम निर्देशिकाको सूची, यी कुराहरू छ है। अब सूचना अधिकारीको व्यवस्था दफा 6 मा यो प्रश्न आउँदैन, तै पनि दफा 6 मा सूचना अधिकारीको व्यवस्था छ भन्ने कानुनी कुरा लेख्न चाहिन्छ भन्ने यसमा तपाईँलाई झकझक्याएको। अब अरू कुराहरूमाथि उल्लेखित सूचना ऐन प्रारम्भ भएको मितिले 3 महिनाभित्र र प्रत्येक 3 महिनामा अप टु डेट गर्नुपर्छ र प्रकाशन गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले लेख्न सक्छौँ यसमा है। हो, यिनी कुराहरू लेख्न सकिन्छ यो। अब त्यसपछि लिएर यहाँ जान्छौँ हामी सूचना प्राप्त गर्ने कार्यविधि भनेको छ। अब हामीले लास्ट बनाउँछौँ, यद्यपि कोही अरू कुराहरू नोटको रूपमा दिन्छु। सूचना माग्ने कार्यविधि भनेको तपाईँहरू अब कुनै गाउँपालिकामा गएर सूचना माग्दै हुनुहुन्छ। अब सूचनाको हक सम्बन्धी यत्रो विषयवस्तु पढिसकेपछि सूचना माग्नुपर्ने रहेछ भनेर हामी माग्न जान्छौँ। माग्न जाँदाखेरि तपाईँलाई पहिला सुरुमा निवेदन दिनुहुन्छ, सूचना अधिकारी समक्ष निवेदन दिने पहिलो लाइन कार्यविधि। तपाईँले निवेदन दिने बित्तिकै तत्काल सूचना पाउनुहुन्छ, दोस्रो लाइन। तत्काल नपाएपछि 15 दिनभित्रै पाउनुहुन्छ, तेस्रो लाइन। र तत्काल नपाउने अवस्था अथवा सूचना उपलब्ध गराउन नसकिने भए तपाईँलाई खबर गर्छ सूचना अधिकारीले, अर्को लाइन। तर पाइन्न हजुर 15 दिनभित्र आउनुहोला भन्यो भने हामीलाई तत्काल चाहिएको सूचना हो। यदि हाम्रो जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना भने 24 घन्टाभित्रै दिनुपर्छ, अर्को लाइन त्यहाँ लेखेको छ, हाइलाइट गरेको छ। हामीले जुन स्वरूपमा सूचना मागेका छौँ सोही स्वरूपमा पाउनुपर्छ, अर्को लाइन। त्यो स्वरूपमा दिन नमिल्ने भए उपयुक्त कारण निवेदकलाई दिनुपर्ने, अर्को लाइन। लास्टमा अध्ययन वा अवलोकन गर्न पाउने मनासिब समय, मुनासिब लेखिएको छ त्यसमा, मनासिब समय दिनु उपलब्ध गराउनु पर्ने कार्यालयले, अर्को लाइन। लास्टमा हामीलाई आठौँ लाइनमा यद्यपि दिन नमिल्ने सूचना भएको अवस्थामा सूचना अधिकारी सो कुरा जानकारी गर्नु, कति सजिलो हेर्नुहोस् त, यहाँसम्म कुराहरू यसरी पढ्न सकियो है। त्यसपछि एउटा समिति छ, चाहिन्न, यसो काम कर्तव्य अधिकार राखिदिएको छु मैले, अलि हेर्न भइहाल्छ। अब तपाईँहरूलाई एउटा कुराहरू गर्छु सबैलाई मैले पक्कै पनि विभिन्न प्रदेशमा विभिन्न पदमा खोलिएको छ विभिन्न विज्ञापनहरू। यद्यपि हामीले अल्छी गऱ्यौँ भने अल्छी हाम्रो जीवनभरिकै भोलि त्यो खतरनाक रोग हुनसक्छ, घातक हुनसक्छ। थोरै बिहानै हामीले 4:50मा 4:40मा, आज मलाई पनि उठ्न असाध्यै गाह्रो भएको थियो, तर तपाईँहरूको भविष्यलाई मैले बुझेर, नत्र म भन्न सक्थेँ केवाइसी देश दर्शन कार्यक्रममा म हेटौडा आएको छु, म भ्याउँदिनँ आज क्लास, के गर्न सकिएन, नेटले काम गरेन भन्न सक्थेँ। वास्तविक नेटले काम नगरेको दिन मात्रै क्लास हुँदैन, म तपाईँलाई खबर गर्छु, मेरो इमान्दारिता त्यो हुन्छ। र अहिले यहाँ कोठामा धेरै साथीहरू सुतेका छौँ, साथीहरूसँग मैले माफी मागेर उहाँलाई हिजो नै मैले कन्भिन्स गरेर उहाँको निद्रा बिग्रिरहेको छ, तैपनि तपाईँहरूको क्लासलाई मैले कन्टिन्यू दिएँ र दिनेछु पनि मैले, यद्यपि वास्तविक नभएको अवस्था मात्रै हुँदैन थियो है। अब अहिले साथीहरूले म्यासेज गर्नु भएको सर आज हजुर क्लास छैन र भन्ने म्यासेज गर्नुभएको छ, यस्तो पनि हुन्छ। अब इक्जाम आइरहेको छ, अलिकति बिहानै उठौँ, दुःख गरौँ, बेलुकाको निद्रालाई हामीले एकछिन मारौँ, हाम्रा रहरहरू मारौँ, केही पनि फरक पर्दैन होइन। मैले तपाईँलाई भनिसकेँ, कुनै एउटा गरिब परिवार, गरिब ठाउँ, सामान्य विकट भूभागबाट जन्मिएर अहिले शाखा अधिकृत भएका धेरै साथीहरूसँग हाम्रो भेटघाट हुन्छ, भइसकेका साथीहरूसँग भेटघाट हुन्छ। पहिले जन्मिँदै सुविधायुक्त ठाउँबाट एउटा सम्पन्न परिवार सबै जानेर कोही पनि आउँदैन, सङ्घर्षको यात्रा हो, जसले दुःख नगरेर पढ्छ। अब तपाईँहरूको लागि म एउटा प्रशिक्षक हैसियतले ट्रिक टिप्स दिने कुराहरू कहाँ कसरी पढ्ने, कसरी घोक्ने, सूत्र ट्याकन टुकन गर्ने कुरा म दिइरहेको छु। अब तपाईँहरू आज पहिलो दिन आउनुभएको छ भने पहिलो दिन नै तपाईँको क्लास रनिङ आजबाट सुरुवात हुन्छ र परीक्षाको बेलासम्म पनि हाम्रो के हुन्छ त यो कुरा घुमिरहन्छ। यो सूचनाको हक सम्बन्धी कुरा तपाईँले चारचोटि पढ्नु पाउनुहुन्छ। एउटा सूचना यो दोस्रो पेपरमा छ, यो पाठ दोस्रो पेपरको दोस्रो पत्रमा, दोस्रो पेपर दोस्रो खण्ड संवैधानिक खण्डमा पनि छ यो, त्यहाँ पनि यही कुरा रिपिट हुन्छ। एउटै यता छ हाम्रो, यतै कुरा यतै रिपिट हुन्छ यसको, यता पनि दुईचोटि तिनचोटि रिपिट हुन्छ, उता पनि दुईचोटि तिनचोटि रिपिट हुनसक्छ, भनेपछि 4-5 चोटि 6 चोटिसम्म रिपिट हुन्छ। तपाईँ इमान्दार भएर 6 चोटिसम्म 5 चोटिसम्म यही कुराहरू हेर्नुभयो भने चाहिँ को विद्यार्थी जान्दैन, बाटामा हिँड्ने मान्छेले पनि यो कुरा सुनाउनु भने जान्छ, 8-10 क्लास पढ्ने विद्यार्थीले पनि जान्छ। हामी त के हौँ त एउटा सिपाही हौँ जुन युद्ध लड्न गइरहेका छौँ, युद्ध लड्ने कुरा सुनिश्चित छ। वैशाख 13-14 गते गएर हामीले गोली हान्नै पर्नेछ, त्यसको लागि अहिले गोली गट्ठा बारुद गन के छ त्यो लाएर बस्न, त्यहाँ गएर जान बित्तिकै पड्काउनु पर्यो हो। त्यसैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हजुरले यसरी छोटकरीमा पढ्ने कुराहरू, लामो गरी पढ्ने कुराहरू होइन, जसरी हुन्छ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यद्यपि तपाईँलाई नोट अस्तिदेखि आएको छैन, म तपाईँलाई सुशासनको खरिदको र आजको नोट जसरी पनि हालिदिन्छु हजुरहरूलाई है। जस्तो अहिले शान्ति नेउपानेले एउटा प्रश्न सोध्नुभयो, सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ, यसको प्रस्तावना कुराहरू लेख्नुहोस्।
सरकारलाई खुल्ला बनाउँछ, पारदर्शी बनाउँछ, जिम्मेवारी बनाउँछ, जवाबदेही बनाउँछ, नागरिकलाई पहुँच बनाउँछ, सूचनाको संरक्षण गर्छ, सूचनादाताको संरक्षण गर्छ, सुसूचित हुने हकलाई संरक्षण गर्छ। डिपिआरको सूत्र हानिदिनुहोस्, 10, 15, 20 लाइन जसरी पनि आयो हेर्नुहोस्। हो भनेपछि ध्यान दिएर पढ्नुहोला। मेरो शुभकामना छ हजुरलाई। उताबाट परीक्षा पनि नजिकै नजिकै आइरहेको छ। यद्यपि फागुन 26 गते पहिलो पेपर छ, फागुन 15 गतेसम्म एक एक घन्टा पढेर हामीलाई घाटा हुन, बरु त्यसपछि तपाईँलाई 24 घन्टा जिकेमा आबद्ध गराउँला। तपाईँहरू सफल हुनुभयो भने म सफल हुने हो, म सफल भयो भने कुनै पनि इन्स्टिट्युट सफल हुन सक्छ। त्यसैले अब अहिले करिब 90-95 जना छौँ हामी। अब बिहान आउने बित्तिकै तपाईँहरू 70-75 जना हुनुहुन्छ, किन अल्छी गर्नुहुन्छ? 2-4 मिनट 10 मिनट अगाडि अलार्म राख्नुहोस्, मोबाइल ट्याटेर टुटु गर्छ, उठ्नै पर्छ, मेरो क्लास छ आज भनेर भन्नुहोस्। अबदेखि भोलिदेखि म तपाईँलाई के लिमिटेसन राख्छु भने 5 बजेर 5 मिनटसम्म आएन भने म त्यसपछि त्यसमा कसैलाई पनि एक्सेप्ट नगर्ने व्यवस्था गर्छु त्यसमा जुम लिङ्कमा है साथीहरू, ख्याल गर्नुहोला। 5 बजेर 5 मिनटभित्रै आएन भने जुम लिङ्कमा एक्सेप्ट नगर्ने व्यवस्था गरिदिन्छ हजुरलाई है त। ल धन्यवाद सबैलाई। मैले एकछिनको लागि रेकर्डिङ सेसन पनि बन्द गरेँ।